Hello guys, what's up everyone? के छ हालखबर तपाईँहरूको? मेरो चाहिँ एकदम बबाल ठिक छ, ठिक मात्रै होइन, ठिक पनि बबाल खाले ठिक छ। र तपाईँहरूको के छ मलाई सुनाउनु होला। र अहिले चाहिँ साँझको बेला रमाइलो मेला भने जस्तो 7 बजेर पनि 58 मिनट गइसकेको छ र म चाहिँ ट्याक्क लाएर घरतिर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ रातको समय छ होइन, मान्छेहरूको जमघट पनि छ, यस्तै छ यताउता, जे होस् स्ट्रिट फुडदेखि लिएर हिँड्ने हिँड्ने, घुम्ने घुम्ने, खाने खाने त्यस्तै तरिकाले चलिरहेछ यताको दिनहरू हेर्न सक्नुहुन्छ। र यो चाहिँ एकदम रेस्टुरेन्ट एरिया मात्र छ यता चाहिँ। यो चाहिँ भक्तपुरको ठ्याक्क न्यू प्लानिङ हो यो चाहिँ। यहाँ चाहिँ अब पुरै रेस्टुरेन्टले मार्केट खाइसकिसकेको छ, देख्न सक्नुहुन्छ। जहाँ पनि रेस्टुरेन्ट र ग्रोसरी पनि रहेछ त्यहाँ। र यो चाहिँ एकदम वान अफ the के भन्नु, one of the famous place for dating spot भने जस्तो यो चाहिँ त्यो ऱ्याबिट के भन्छ त्यसलाई, त्यो छ। अब म चाहिँ त्यहाँ गएको पनि छैन र त्यसको बारेमा खासै नलेज सलेज भएन मेरो मलाई चाहिँ खासै। र जे भए पनि तपाईँहरू यसो चिल पारामा ह्याङआउट यताउता अलिकति रमाइलो गर्न चाहनुहुन्छ भने यहाँ आएर पनि एकदम चिल गर्न सक्नुहुनेछ भन्दै जाँदैछु। र यता छ एकदम चिल पारामा डेटिङ सेटिङ सब भइरहेको छ यतातिर, देख्न सकिन्छ हामी। र अर्काको पर्सनल लाइफको बारेमा धेरै कुरा त नगरौँ, भयो नि यसो देखियो र मैले भनिरहेको हो, अरू केही छैन हामीलाई त्यस्तो बारेमा। र म चाहिँ ट्याक्क लाएर यो डाँडा उक्लिन लागेको थिएँ, अगाडिबाट बाइक आयो यार, अब त्यसको लागि त पछाडि नै स्लो गर्नु पऱ्यो। र यता चाहिँ कजवेहरू चाहिँ, कजवे होइन स्पिड ब्रेकर, सरी मैले कजवे भने, स्पिड ब्रेकर चाहिँ एकदम बवाल ठुलोवाला छ, त्यही पनि मलाई बाल छैन, मेरो बाइकलाई यत्तिकोले त केही फरक पार्दैन, त्यही पनि बिस्तारै हाल्नुपर्छ यस्तोमा चाहिँ एकदम स्पिड मेन्टेन गरेर, नत्र अलिकति गङ्गड्याङ गुङगुङ गरिहाल्छ। तपाईँहरू सबजना राइडर हुनुहुन्छ, मैले भनिराख्नै पर्छ जस्तो लाग्दैन मलाई गाइज। र आजको दिन चाहिँ एकदमै त्यस्तै भयो, पानी खासै परेन र अब चाहिँ बर्खा सुरु भइसकेको छ। र आज वैशाखको पनि डेटको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरू यो भिडियो क्याप्चर गरेको डेट चाहिँ आज वैशाखको 31, आज वैशाखको लास्ट डे अफ वैशाख हो यो, 2083को चाहिँ यो लास्ट वैशाख हो। र भोलिदेखि चाहिँ अब एकदम न्यू मन्थ न्यू इनर्जीको साथ सबैजनाले आफू आफ्नो काम गर्नुहोला भन्न चाहन्छु। र आजको भिडियो चाहिँ मैले अब यही अलिकति एकदम त्यसै यो बाइकमा पनि त्यसै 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 हिँड्यो भने एक्लै अलिकति एकदम एकहोरो तरिकाले हिँडिन्छ। अनि हल्का क्यामेरा अन गऱ्यो भने चाहिँ यसो आफ्नै पारामा भए पनि यसो एक दुईवटा गफहरू पेलिदियो भने गफ दिँदा अब एकदम रमाइलो फिल हुन्छ भनौँ न होइन गाइस। अनि त्यही भएर म चाहिँ क्यामेरा अन गरेर एकदम हल्का रमाइलो गफ दिँदै हिँड्दैछु। तपाईँहरू को कोले सुन्नुहुन्छ मलाई कमेन्ट गर्नु होला र के खालको गफ लाउँदा चाहिँ मैले तपाईँहरूलाई रुचाउनुहुन्छ त्यो पनि भन्नु होला। म भोलिको भ्लगमा त्यहीवाला गफ लगाइदिन्छु। आजको भिडियो हेरेर चाहिँ जसले हेर्नुभएको छ त्यो मान्छेले मलाई कमेन्ट गर्नु होला, यस्तो खालको गफ लाउनु तपाईँको बारेमा यताउता, त्यहीवाला गफ दिन सक्छु मैले। ल गाइस, यति भन्दै चाहिँ म यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thanks for watching, keep loving, keep supporting भन्दै चाहिँ यो भिडियोबाट आज बिदा लिन्छु। र म cameraman Mister Sujan Karki and my YouTube channel name JRS Vlogs Royal तपाईँहरूलाई थाहा छँदैछ। र यो यसको फुल फर्म पनि म एक दिन भन्नेछु, जुन दिन चाहिँ म एकदम हल्का हुन्छु नि वाला त्यो दिन भन्ने नै छु तपाईँहरूलाई। तर यो फुल फर्म चाहिँ एकदम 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 यो मैले त्यो केटाकेटी अवस्थामै सोचेको, 7 वर्ष अगाडि सोचेको कुरा हो। अनि त्यति बेलै सोचेर लेखेको, कस्तो ढोका खोलेको यार, हेर्दैन अहिले यस्तो भएपछि एक्सिडेन्ट हुन्छ। ल guys, thanks for watching, keep loving supporting, bye bye everyone, good night. यो भ्लग चाहिँ म आजै अपलोड गर्छु, तपाईँहरूले हेर्नु होला है त। घरमा जाने बित्तिकै गरिदिन्छु, मलाई बाल छैन।